मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। खगेन्द्र सुनार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रमका सभा अध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण अतिथिज्यूहरूमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मौसम प्रतिकूल छ, हाम्रो विरुद्धमा छ मौसम, सरकार हाम्रो विरुद्धमा छ, परिस्थिति हाम्रो विरुद्धमा छ। त्यो विरुद्धको परिस्थितिको बीचमा पनि हामीले एउटा आन्दोलनहरू गरिरहनु परेको छ। लामो समयदेखि व्यवसायी साथीहरू सडकमा हुनुहुन्छ। सडकबाट एउटा आन्दोलनको प्रारम्भ भएको छ। संसारलाई यो कुराहरू सुनाउनु पर्नेछ। यसै क्रममा आज यो व्यवसायी सङ्घले यहाँ आयोजना गरेको यो कार्यक्रममा हामीलाई पनि जे बोल्ने मौका दिनुभयो, म हृदयदेखि नै यहाँहरू सबैजनालाई आभार प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, लामो समयदेखि तपाईँ उठाइरहनु भएको छ, मजबुत ढङ्गले उठाइरहनु भएको छ। अझै यसलाई योभन्दा पनि बलियो ढङ्गले उठाउनु पर्ने परिस्थिति अहिले यो बीचमा बनेको छ। योभन्दा पहिलाको बजेट आउनु पूर्व नै सरकारले यहाँका व्यवसायीहरूसँग, यहाँका व्यवसायीहरूलाई परेको अप्ठ्यारो के हो, यहाँका व्यवसायीहरूको अनुकूल के हो भन्ने विषयमा यो पूर्व नै छलफल हुनुपर्छ। तपाईँ यो कानुनको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई यो आवश्यकता हो कि होइन? कानुन मान्नुपर्छ, कानुनले छोप्ने हो। कानुन भनेको लुगा जस्तो हो। त्यो लुगा मैले लाउने लुगा मेरो अनुकूलको हुनुपर्छ। यो कोटको बाहुला यहाँ पछाडि राख्ने र यताबाट हात छिरा भनेर हामीलाई साइजै नमिल्ने, हामीलाई अनुकूलै नहुने लुगा लाउने जसरी जबरजस्ती प्रयास भएको छ। बजारमा कस्तो हल्ला फिजाइँदैछ भने सुनचाँदी व्यवसायीहरू कानुन मान्दैनन्, सुनचाँदी व्यवसायीहरू कानुनको विपक्षमा छन्, कानुन नमान्ने पक्षमा छन् भन्ने जसरी बजारमा हल्ला पिटिएको छ, सुनचाँदी व्यवसायी वा सुनचाँदीको व्यापारी, कोही पनि सुनचाँदीको व्यापारी कानुनको विरुद्धमा छैन, कानुन नमान्ने पक्षमा छैन, कानुन मान्छ। तर यो कानुन सुनचाँदीको अनुकूलमा हुनुपर्छ, मिल्ने हुनुपर्छ, सुहाउँदो हुनुपर्छ। कर तिर्ने विरुद्धमा, कर लगाएको विरुद्धमा व्यवसायीहरू छैन, तर कर सिस्टमले तिर्नुपर्छ। कर लाएर जबरजस्ती कागती निचर्या जसरी कर तिराउने वा बन्दुक देखाएर कर तिराउने वा भाटा देखाएर पुलिस लगाएर कर तिराउने भन्ने हुँदैन। अन्तर्राष्ट्रिय बजारमा हेरियो भने, त्यही पर दुबईमा गएर हेरियो भने सुनका व्यवसायीहरूलाई त्यहाँको सरकारले सुरक्षा दिएर राखेको छ, तर यहाँका सुनारहरूको पसलको अगाडि प्रहरी खटाएर राखिएको छैन। हेर यिनीहरूले के बदमासी गर्छन् भने आज लालमा सुन बेच्नेहरूलाई तोलाका तोला, कुन्टलका कुन्टल सुन बेच्नेहरू आज महाकाल बनेर आइपुगेका छैनन्। हामीले बार बार उठाएको कुरा यो, हामीले हिजो अस्ति पनि भनेको कुरा यही हो। यहाँका कोही पनि सुनारहरूले, काठमाडौँका कोही पनि नेवारहरूले, जनकपुरका कोही पनि मधेसका सुनचाँदीका व्यवसायीले वा मारवाडीका कोही पनि व्यवसायी किलोमा सुन तस्कर हुँदा, कुन्टलमा सुन तस्कर हुँदा, ट्रकमा सुन तस्कर हुँदा, झोलामा सुन तस्कर हुँदा कसैको पनि नाम आएको छैन। तपाईँहरूले बदनामी कमाउनु भएको छैन। इमान्दारितापूर्वक सरकारले तोकेको मापदण्डभित्र बसेर, सरकारको कर तिरेर, सरकारले देखाएको बाटोभित्र बसेर इमान्दारितापूर्वक कर्म गरिरहेकालाई आज तोलामा सुन बेच्नेहरूलाई झोलामा सुन तस्कर गर्नेहरूले खोलामा पुर्याएर राखेका छन्। आज तपाईँ धकल्दै धकल्दै यो खोलाको किनारमा आइपुग्नु भयो। तपाईँ लखटिँदै लखटिँदै तपाईँ यहाँसम्म आइपुग्नु भयो। हिजो यति भन्दै गर्दा मैले चाबेल चोकबाट पनि यही बोलेको थिएँ। अघि यहाँ पूर्व साथीहरूले भन्नुभयो, यदि परिस्थितिको निर्माण हुन्छ भने इट्टाको जवाब ढुङ्गाले वा ढुङ्गाको जवाब इट्टाले दिन्छ भनिरहनु भएको छ। होइन, ओलीको जवाब गोलीले दिन पनि तयार हुनुपर्छ। परिस्थितिको निर्माण हुन्छ भने डराउने भन्ने हुँदैन, भाग्ने भन्ने हुँदैन। मैले हिजो यही कुरा बोले बापत मलाई दुई चारजना साथीहरूले हाम्रो बालाई गाली गर्ने भनेर टिप्पणी तल गरेका थिए। मेरो बाजेको पेसा लुटिन्छ भने, मेरो बालाई घोप्टो पारिन्छ भने तेरो बालाई पनि उत्तानो पारिन्छ, यो कुरा विचार गर्ने। मेरो बालाई छोड्दैनस् भने, मेरो बालाई रोडमा ल्याउँछस् भने, मेरो बाको पेसालाई रोडमा ल्याउँछस् भने, मेरो बाउ बाजेको पेसालाई रोडमा ल्याउँछस् भने, हाम्रो परिवारको बिचली हुन्छ भने तेरो बाउलाई पनि घिसारेर रोडमा ल्याइन्छ, यो कुरा विचार गर्ने। यहाँका व्यवसायीले यो कुरा भन्नुपर्छ। दुई चारजना भुसदिँदैन थर्काउने होइन, यहाँका व्यवसायीहरूसँग न्यु खोज्ने होइन, यहाँका व्यापारीहरूसँग न्यु खोज्ने होइन। मैले हिजो पनि भनेको थिएँ, प्रत्येक व्यापारीले यो कुरा बुझ्नुपर्छ, प्रत्येक व्यवसायीले यो कुरा बुझ्नुपर्छ। सुनलाई विलासिता भनिएको छ। किलासित सुन निल्नेहरूले, किलैसित सुन निल्नेहरूले यसलाई विलासिताको सुन भन्न मिल्ला, यसलाई विलासिता भन्न मिल्ला। तर न्वारानको घाटदेखि मर्ने बेला पशुपति आर्य घाटसम्म सुनको जहाँ प्रयोग भएको छ, सुनपानी छर्किँदै छर्किँदै जसरी यिनलाई चोख्याउनु परेको छ, बाँचुन्जेल नुनपानी नदिने, मरेपछि सुनपानी नदिने सरकारका विरुद्धमा लड्ने कि नलड्ने?
सरकारका नियतका विरुद्धमा लड्ने कि नलड्ने? अहिले मैले यसो साथीहरू देख्छु, दुई चार पान्ना लेख्दै काङ्ग्रेस एमाले माओवादीका घर घरमा गएर तपाईँहरू डेलिगेसन गइरहनु भएको छ। यिनलाई थाहा छैन यहाँको व्यापारीको समस्या के हो भन्ने कुरा, यहाँका सुनारहरूको समस्या के हो भन्ने कुरा, सुनचाँदीका आभूषणका व्यवसायीहरूको समस्या के हो भन्ने कुरा, आवश्यकता के हो भन्ने कुरा यिनीहरूले बुझेका छन्। यिनले के बुझेका छन्? यिनलाई यसरी नै च्यापे भने ठिक हुन्छ भन्ने कुरा बुझेका छन्। यसरी नै धकल्दै धकल्दै लगेर यिनलाई ठिक पार्न सकिन्छ भन्ने कुरा छ। यसका विधि विधानका कुरामा छलफल गर्न सकिन्छ, टेबलमा बसेर छलफल गर्न सकिन्छ, यो सुन विलासिता हो कि किलासिता हो यो कुरामा छलफल गर्न सकिन्छ, यो कानुन ठिक छ कि छैन त्यो बारेमा छलफल गर्न सकिन्छ। तर त्योभन्दा पहिला यिनको नियतको बारेमा छलफल हुनुपर्छ। अघि यहाँ रोहिणी शाक्यजी काठमाडौँको अध्यक्षले यहाँबाट बोल्नुभयो। रोहिणी शाक्यजीले केपी ओलीलाई भन्नुपर्छ, यो सुनमा लागेको कर फिर्ता लिए मात्र होइन, कर फिर्ता लिँदैनस् भने मेरो दिदी राधिका शाक्य पनि फिर्ता ले भनेर माग्नुपर्छ, माग्नुपर्छ। यहाँका नेवारहरूले कोठा दिएर, यहाँका नेवारहरूले छोरी दिएर काठमाडौँमा स्थापित भएका, काठमाडौँमा प्रधानमन्त्री बनेर बसेकाहरूलाई हिजो अस्ति शाक्यहरूले, यहाँका नेवारहरूले मेरो ज्वाइँ प्रधानमन्त्री छ भनेर नाक फुलाएर हिँड्नुहुन्थ्यो। आज ज्वाइँ कस्तो पर्यो भन्ने कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ। यो कुरामा यहाँका नेवारहरूले ठाडो शिर गर्न नपाएर बसेको कुरा तपाईँले भन्नुपर्छ। आज ज्वाइँसित छलफल गर्नुपर्छ, कुराकानी गर्नुपर्छ। यो आन्दोलनलाई अझै बलियो बनाउन जरुरी छ। सबै बारेमा व्यापक छलफल गर्न सकिन्छ। म 2064 सालदेखि संविधान सभाको रिपोर्टिङ गरेर आएको संसदीय मामिलाको पत्रकार हुँ। यिनीहरूलाई 18 वर्षदेखि रेगुलर हेरेको छौँ हामीले। माइतीघर मण्डलामा 45 दिनसम्म हात खुट्टामा नेल लगाएर म यसै बसेको होइन। यसरी आन्दोलन हुँदैन। छाता ओढेर आउने, टाई लाएर आउने, घाम भयो भनेर महलभित्र गएर बस्ने, उतापट्टि फर्किने, पानी परेको छ अहिले ननिस्क्यौँ भन्ने, 10 बज्दा बित्तिकै निस्किन पर्ने, 5 बज्दा बित्तिकै घर जाने, यो अफिसका तरिकाले आन्दोलन हुँदैन। लड्ने तरिकाले आउनुहोस्। देशभरका साथीहरू जति पनि यत्रो राजनैतिक दललाई जतिले सहयोग गर्नुभयो देशैभरिबाट बोलाउनुहोस्, देशैभरिबाट ल्याउनुहोस्। आन्दोलनको दुईटा तरिका हुन्छ, कि यिनलाई किन्नुहोस्, उठाउनुहोस् सबले सुन, केपी ओली कति किलो सुन तराजुको एकातिर केपी ओलीलाई राख्नुहोस्, अर्कोतिर सुन हालेर तिनलाई केपी ओली बराबर जोखेर सुन दिनुहोस्। यति भएपछि मिल्छ कुरो। पैसा दिनुहोस्, दिनुहोस् पैसा। यसमा लजाउनु पर्ने, धकाउनु पर्ने कुनै कुरै छैन। कि लड्ने तयारी गर्नुहोस्, आँखा जुधाउने तयारी गर्नुहोस्, संसद घेर्ने तयारी गर्नुहोस्, घडी फुकालेर हतकडी लाउने तयारी गर्नुहोस्। अहिले काउन्टर छोडेर सडकमा काउन्टर जवाफ दिनलाई तयार भएर आउनुहोस्। होइन भने निकाल्नुहोस् पैसा, किन्नुहोस्, दिनुहोस्। यसमा कहीँ कतै लुकाएर छुपाएर बात गर्नुपर्ने कुरा केही पनि छैन। यसमा सिधा कुरा यही छ, भेट्नुहोस् अर्थमन्त्रीलाई। अहिलेका दुई भाइ भनेका अर्थमन्त्री र गृहमन्त्री हुन् अहिलेका दुईटा, यी जेठा माइलालाई भेटेर पैसा दिनुहोस्। तस्करले दिएको कति थियो त्योभन्दा 2000 बढाएर दिनुहोस् यिनीहरूलाई। यसमा कुरा कहीँ कतै आन्दोलनलाई अझै यसलाई मजबुत गराउनु छ भने यहाँ कुरा लुकाएर छिपाएर गर्नुपर्ने केही पनि छैन। होइन भने देशैभरिबाट व्यवसायीहरूलाई काठमाडौँ बोलाउनुहोस्, माइतीघर मण्डलाबाट 3 कुनेसम्म सुनारहरूले घेर्नुपर्छ र एकचोटि हेर्नुपर्छ, एकचोटि भन्नुपर्छ, यिनको नियतलाई नजिकबाट बुझ्नुपर्छ। आज ठुला ठुला तस्करहरूको जङ्गलमा परेर दिनभरि ढाड कुप्री पारेर तिलहरीमा बुट्टा हानेर एक लाल सुन कमाउने यहाँका व्यवसायहरूको हालत के छ आज? आज तिलहरीमा बुट्टा हानेर बसेकाहरू ढुङ्गा र इट्टा हान्न पनि परिस्थितिको निर्माण हुन्छ भने तयार हुनुपर्छ। यसै हुँदैन आन्दोलन, यत्तिकै हुँदैन आन्दोलन। 45 दिनसम्म घाम पानी भोक निद्रा केही नभनेर माइतीघर मण्डलामा ठिङ्ग उभिएर यिनीसँग आँखा हामीले यति सजिलो जुधाएका होइनौँ। यसै भएको होइन आन्दोलन, रहरले हुने विषय होइन आन्दोलन। त्यसैले भोलि चुनावको बेलामा काठमाडौँका नेवारले काठमाडौँकालाई भोट हाल्ने, मधेसका मधेसीले मधेसीलाई भोट हाल्ने, भैरवा चितवनका सुनारले सुनारलाई भोट हाल्ने, भोलि त्यो चुनावमा गर्नु होला। तर आज गाडी चलाउने जति सबै ड्राइभर हुन्, सुनका पसल खोल्ने जतिका पीर सबैको एउटै हो। एक ठाउँमा उभिएर यसका लागि लड्न र जुट्न तयार हुनुहोस्। हामीले हिजो पनि सहयोग गरेका थियौँ, भोलि पनि सहयोग गर्नेछौँ। यो हाम्रो घरको पेसा हो, यो हाम्रो एउटा थरको पेसा हो, एउटा समुदायको पेसा हो। यहाँ पुर्ख्यौली रूपमा यो पेसालाई परम्परागत रूपमा औँल्याउँदै आउनुभएका सबै यो व्यवसाय, यो कर्म र धर्म निभाइरहनुभएका तपाईँहरू सबैलाई हाम्रो हिजो पनि साथ थियो, आज पनि छ, भोलि पनि हुनेछ। आयोजकले यो अवसर दिलाउनु भयो। तपाईँहरूसँग हातेमालो गर्ने, तपाईँहरूसँग सँगसँगै हिँड्ने यो आन्दोलनमा हामी साथमा छौँ। यो ऐक्यबद्धता प्रतिबद्धता जनाउँदै मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। दलितका लागि दलितका संयोजक खगेन्द्र सुनार।